भाद्र 23 र 24 गतेको जेनजी आन्दोलनबाट बनेको सरकारले ऐतिहासिक बजेट ल्याएको छ, जुन तपाईँ हामी व्यग्र प्रतीक्षामा थियो बजेट। आज यसै बजेटमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। खास गरेर बजेट अर्थात् यो आर्थिक वर्ष 83-84 को बजेट भित्र के छ त? स्वर्णिम वाग्लेले सदनमा पटक पटक भन्नुभयो जस्तै चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100 बाचापत्रमा आधारित बजेट पनि हुनेछ भनेर उहाँले पटक पटक भन्नुभएको छ। सम्भवत चाहिँ उहाँले भन्नुभयो जस्तै छ या चाहिँ फरक छ। अलिकति बजेटभित्रको हामी कुरा गर्नेछौँ। अब यो बजेट भन्ने बित्तिकै खास गरेर तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले जुन जेनजी भदौ 23 र 24 गतेको जेनजी आन्दोलन भयो, त्यसमा खास गरेर भ्रष्टाचार, सुशासन, रोजगार र नेपो बेबिजमा केन्द्रित थियो। अब त्यही चिजलाई यो बजेटले समेट्नुपर्ने बाध्यताहरू थिए जस्तो मलाई लाग्छ। किन भन्दाखेरि रोजगार नै सबैभन्दा प्रमुख, रोजगार कसरी देशमा सृजना गर्न सकिन्छ त, कसरी व्यापारी उद्योगपतिहरूलाई यहाँ लगानी गर्न सक्ने वातावरण सृजना गर्न सकिन्छ त, अथवा रोजगारका मोडालिटीहरू के के हुन सक्छन् भन्ने कुरामै बजेट केन्द्रित हुनुपर्छ अथवा पर्थ्यो भन्ने मेरो व्यक्तिगत मान्यता हो। र अब कुरा सुरु गरौँ। खास गरेर सुशासनको क्षेत्रमा बजेटले कसरी सम्बोधन गरेको छ लगायत होइन, अब जस्तै कैयौँ चिजहरू छन्। अब यो करिब करिब 21 खर्ब 24 अर्बको एउटा आकारको बजेट आएको छ। अहिले यो आकारको बजेट कसरी तपाईँको चाहिँ स्रोतहरू, आय कसरी चाहिँ तपाईँको चाहिँ रेभेन्युजहरू, इन्कमहरू तपाईँको चाहिँ 21 खर्ब कसरी चाहिँ कहाँ कसरी तपाईँको चाहिँ बटुल्ने भन्ने एउटा कुरा रह्यो हो। त्यसमा चाहिँ डाक्टर स्वर्णिम वाग्लेले आफ्नै ढङ्गले अब विभिन्न तरिकाले उहाँले चाहिँ आफ्नो यो तरिकाले स्रोत देखाउनु भएको छ स्पष्ट रूपमा अनुसूचीहरूमा। त्यो एउटा कुरा रह्यो। र खर्च गर्ने होइन, कुन कुन शीर्षकमा कहाँ कहाँ कति खर्च गर्ने स्पष्टमा लेखिएको छ, त्यो बारेमा कुरा गरौँ ल। अब छिरौँ यहाँ चाहिँ मेरो अगाडि बजेट छ 83-84 को 93 पृष्ठको बजेट हो यो। हरेक बुँदा चाहिँ अब सम्भव छैन, छोटो चाहिँ अब भिडियो बनाउने मैले प्रयास गर्ने हो, अब सबै सम्भव छैन। अब मैले बुँदा नम्बर 7 को चाहिँ यो झमा लेखिएको कुरा मैले पढेँ। सरकार वा करदाता पक्षबाट अदालत वा न्यायिक निकायमा पुगी विचाराधीन रहेको कर विवाद समाधान गर्न निर्धारित कर रकममा 1% थप गरी तोकिएको म्यादभित्र बुझाएमा मुद्दा फिर्ता लिई शुल्क, जरिवाना, थप दस्तुर, विलम्ब शुल्क वा ब्याज मिनाउने व्यवस्था मिलाएको छु भनेको छ है। यसमा अलिकति कुरा गरौँ। मानिलिउँ अब पछिल्लो समय विभिन्न कम्पनीहरूका चाहिँ यस्ता विचाराधीन मुद्दाहरू छन् कर सम्बन्धी, ठुलादेखि लिएर साना कम्पनीहरूको छन्। अब यहाँ धेरै चलखेल र कैफियत हुने म सम्भावना देख्छु। जस्तो कि तपाईँको चाहिँ कसैले तपाईँको चाहिँ कर सम्बन्धी तपाईँको चाहिँ कर रकममा 1% थप निर्धारित गरिएको भन्ने विवाद आयो। ल मैले तपाईँको त्यो तिर्दिनँ, सरकारले यति तिर भन्यो, मानिलिउँ 1 करोड तिर भन्यो, म त्यो चाहिँ त्यो कर मैले तिर्न सक्ने कुनै आधार छैन भनेर मैले मुद्दा हालेँ।
अब त्यो मुद्दा वर्षौँसम्म तपाईँको चाहिँ पेन्डिङमा रह्यो अथवा चाहिँ कुनै पनि कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि त्यो मुद्दामा समयमा तपाईँको चाहिँ फर्चट हुन सकेन भने अब के त्यसलाई के बुझ्ने त? तपाईँको चाहिँ मानिलिउँ, मैले तपाईँलाई भनिहालेँ 1 करोड अथवा 1 करोड भोलि गएर त्यो 1 करोडमा 1% मात्रै कर तिरेर अब भोलि गएर 5 वर्ष अथवा 10 वर्षपछि अब त्यो तपाईँको चाहिँ मानिलिउँ उसले 1 करोड तिर्नुपर्ने स्थिति रह्यो भने पनि त्यो 5 वर्षपछि तिर्दा अथवा 10 वर्षपछि तिर्दा अथवा त्यो चाहिँ समयमा त्यो चाहिँ छिनोफानो भएन, तपाईँको चाहिँ न्यायालयले छिनोफानो गरेन भने त्यो के हुने त? यसमा एउटा मैले कैफियत देखेँ, यसले भोलि गएर समस्या ल्याउन सक्छ जस्तो लाग्छ। यसले तपाईँको चाहिँ जुन 1% त्यसमा तपाईँको जति लाग्नेमा उसले मुद्दा फिर्ता लिने बित्तिकै त्यसमा 1% शुल्क पनि नलाग्ने, जरिवाना पनि नलाग्ने, थप दस्तुर पनि नलाग्ने, विलम्ब शुल्क पनि नलाग्ने, त्यसमा ब्याज पनि नलाग्ने। 5 वर्ष 1 करोड 5 वर्षको ब्याज पनि नलाग्ने भयो होइन। 5 वर्षपछि त्यो कर तपाईँको त्यो मुद्दा फैसला भयो भने अथवा 5 वर्षपछि उसले फिर्ता लियो भने होइन, यसले चाहिँ तपाईँको चाहिँ एक खालको समस्या न्यायिक निकायमा तपाईँ प्रश्न उठाउँछ जस्तो मलाई लाग्यो है एउटा। अब अर्को 16 बुँदातिर म गएँ होइन। अब यहाँ के छ भन्दाखेरि तपाईँको सार्वजनिक संस्थानहरूलाई बलियो बनाउन केहीमा पुँजी वृद्धि र अन्यमा सरकारी सेयर विनिवेश गर्ने प्रबन्ध गरेको छु भनेको छ क्या। जस्तै यहाँ तपाईँको चाहिँ नेपाल टेलिकमलाई 17मा नेपाल टेलिकमलाई तपाईँको 66% सेयर कायम राखे, बाँकी सेयर पुनः मसान्तभित्र जनस्तरमा पुस मसान्तभित्र जनस्तरमा बिक्री वितरण गर्ने। नाफामा सबैभन्दा धेरै नेपाल सरकारलाई कर दिने संस्था नेपाल टेलिकम हो, यसको सेयर पनि सर्वसाधारण दिने भन्ने यसलाई कसरी बुझ्ने त? अब विभिन्न सङ्घ संस्थाहरूको सेयर बेचेर चाहिँ सरकारको दाउ भनेको चाहिँ तपाईँको सङ्घ संस्थाको सम्पत्ति बेचेर त्यसले चाहिँ तपाईँको चाहिँ सरकारको चाहिँ तपाईँको चाहिँ खर्च टार्ने भनेर बुझिन्छ क्या। कसरी तपाईँको चाहिँ इन्कम बढाउने अथवा कसरी तपाईँको चाहिँ आय बढाउने भन्दा पनि भएकै सङ्घ संस्थाहरूलाई चाहिँ पहिला पहिलाको सरकारले, पुरानो सरकारहरूले चाहिँ तपाईँको चाहिँ जुन मोडलमा तपाईँ सङ्घ संस्था बेच्यो भन्ने खालको आरोप लगाउँथ्यो, आरोप एक प्रकारको तपाईँको चाहिँ सबै सिद्ध्यायो भएको तपाईँको चाहिँ देशका चाहिँ तपाईँको चाहिँ विभिन्न तपाईँको सङ्घ संस्थाहरू चाहिँ बेचेर चाहिँ सिद्ध्यायो, त्यसलाई चाहिँ कबाडीकोमा बेचेर सिद्ध्यायो भनेपछि यसलाई यो मैले देखेको चाहिँ यो शङ्का घेराभित्र जस्तै अब यो भएको भयो, अब जसरी खर्च जुटाउनुतिर लाग्यो क्या सरकार, पैसा छैन नि त। हाम्रो दुर्गा प्रसाईले भने जस्तो लोन लिखा एउटा प्रसङ्गमा, यो मेरो व्यक्तिगत भनाइ होइन, यो मैले एउटा चाहिँ अभियन्ता छन्, नागरिक अभियन्ता दुर्गा प्रसाईले के भन्नुभएको थियो भने लोन लिखा, अब सरकारको अवस्था पनि मैले करिब करिब लोन लिखाएको अवस्थामा देखेको छु। किन भन्दाखेरि यो चाहिँ नाफामा गएको संस्थाहरू, घाटामा गएको संस्थाहरू बेच्ने कुरो एउटा रह्यो, पब्लिक प्राइभेट मोडालिटीमा जाने कुरा एउटा रह्यो, त्यो आफैमा नराम्रो भन्ने मैले भनेको छैन। नाफामा गएको संस्थालाई किन बेचिरहनु, तपाईँको चाहिँ पब्लिकमा कन्भर्ट गर्नु अथवा बेच्नु भन्नुको अर्थ यसले के देखाउँछ भने लोन लिखा भएको अलिकति सङ्घ संस्थाहरू पनि बेच भन्ने अर्थ देखाउँछ। अब सरकारको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा लगानी गर्ने, यसलाई अलिकति आत्मविश्वासको साथ प्रवेश गराउने भन्ने पहल कुरा छ, यो राम्रो कुरो हो। आफै नराम्रो स्युजटारमा यसको युनिट खडा गर्ने, सार्वभौम एआई कम्प्युटर केन्द्र स्थापना गर्ने भन्ने छ। अब यो जस यसप्रति चाहिँ मेरो कुनै भन्नु केही छैन, त्यो आफैमा राम्रो छ यो है। यस्ता खालको कुराहरू गर्नुपर्छ। सुशासन नै सरकारको अर्जुन दृष्टि भएको कारणले गर्दाखेरि यो 52 बुँदामा के छ भन्दाखेरि यो धेरै बुँदाहरू छन्। अब यो मैले अघि भनिहालेँ, धेरै चिजहरूलाई हामीले सबै चिज नराम्रो भन्ने छैन। यहाँ राम्रा सिद्धान्त, धेरै राम्रा राम्रा अलिकति प्रगतिशील कुराहरू छन् जुन चिज हामीले प्रशंसा गर्नैपर्छ। सबै चिज नराम्रो भनेर मैले भन्न सक्छु। जस्तो सेयर बजारको क्षेत्रमा के राम्रो कुरा रहेको छ, त्यो चिजलाई हामीले प्रशंसा गर्नैपर्छ। यो संस्कृति तथा पर्यटनसँग जोड्दाखेरि सबै चिजहरू चाहिँ हाम्रो बुझाइ नेपाल हिन्दू राष्ट्र होइन, यो चाहिँ बुझाइ जस्तो आयो क्या। पर्यटन चाहिँ खालि त्यो हिन्दू मठ मन्दिरसँग मात्रै जोडियो क्या, त्यसलाई त्यो धार्मिक पर्यटनसँग मैले कुरा गरेँ, त्यो राम्रो कुरो हो। अघि मैले अगाडि पनि फेरि दोहोऱ्याउँछु, खेलकुद पर्यटनसँग सम्बन्धित चिजहरू केही पनि आएन। लगानी गर्ने कुरा आयो, क्रिकेट रङ्गशाला बनाउने, फुटबल रङ्गशाला स्तरोन्नति गर्ने सबै चिज आयो, त्यो राम्रो छ। त्यो तपाईँको चाहिँ खेलकुद पर्यटनसँग पनि जोड्नुपर्छ, त्यहाँबाट नै पैसा ल्याउन सकिन्छ। जस्तो भुटानले, इन्डियाले, इन्डिया त ठुलो देश हो, त्यतातिर नजाउँ, तर पनि सिक्ने त हो नि हामीले। सानो सानो देशहरूले कति तपाईँको चाहिँ खेलकुद पर्यटनबाट पैसा कमाएको छ होइन, त्यो बजेट त्यसरी आउनु पर्थ्यो। अब संस्कृति भनेर खालि हिन्दू संस्कृति भन्ने सरकारको बुझाइ के हो भन्दाखेरि खालि हिन्दू सनातन धर्म संस्कृति मात्रै संस्कृति, बाँकी आदिवासी जनजाति जो यो देशका चाहिँ करिब करिब 55-60% जति छ, त्यसको अर्थ झन्डै 1.5 करोडभन्दा बढी सबै जोड्दाखेरि, अब उनीहरूको संस्कृतिलाई पनि त पर्यटनसँग जोड्न सकिन्थ्यो। उनीहरूको रीतिरिवाज, भाषा, संस्कृति सबैलाई पर्यटनसँग जोडेर, उद्योगसँग जोडेर चाहिँ पैसा आर्जन गर्न सकिन्थ्यो। त्यतातिर सरकारको ध्यान गयो जस्तो मलाई लागेन। अब मलाई साह्रै मनमा लागेको एउटा कुरो चाहिँ मैले भन्नै पर्छ, तपाईँको चाहिँ सरकारले अथवा अर्थमन्त्री स्वर्णिम वाग्लेले पटक पटक भन्दै आएको कुरो, मध्यम वर्गलाई हामी टार्गेट गर्छौँ, मध्यम वर्ग नै हाम्रो चाहिँ ब्याकबोन हो भन्ने खालको कुरो हो। यसमा म सहमत छु। तर यसको अर्थ मध्यम वर्ग उच्च तपाईँको चाहिँ वर्गलाई मात्रै समेटेर बजेट ल्याउनु, अर्थात् अब ती वर्ग मात्रै तपाईँको चाहिँ हाम्रो प्राथमिकता केन्द्रबिन्दु पर्नु त्यो गलत हो। किनभने गरिब छन् यहाँ हाम्रो देशमा, गरिबलाई पनि त सम्बोधन गर्नु पर्यो नि। अब बुँदा नम्बर 72मा म केन्द्रित हुन चाहन्छु। अब बुँदा नम्बर 72मा राजस्व चाहिँ चुहावट कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने खालको कुरा गरेको छ। यो बडो मलाई यो चिजमा चाहिँ मलाई लागेको कुरो है, सरकारको चाहिँ ध्यान चाहिँ सबैभन्दा धेरै राजस्व चुहावट चाहिँ सीमामा हुँदो रहेछ भन्ने बुझायो। त्यो पनि 100 रुपियाँभन्दा माथिमा कर लाग्ने भन्ने कुरो जुन आएको छ त्यो बडो आफैमा अनौठो र अव्यवहारिक छ। किन भन्दाखेरि गरिब सरकार जो छ तपाईँको चाहिँ त्यो त गरिब मारा सरकार अथवा गरिबहरूको चाहिँ पेटमा लात हाने जस्तो हो नि त। 2-4 किलो चिनी, 2-4 किलो दाल, 2-4 किलो तपाईँको चाहिँ दैनिक उपभोग्य वस्तुहरू सीमापारीबाट 2-4 हजारको ल्याएर गुजारा चलाउँथ्यो। त्यो चिज तपाईँको चाहिँ देशभित्रै किन्दाखेरि महँगो पर्थ्यो, किनभने उनीहरूको बजेटले भ्याउँदैन थियो, बजेट फ्रेन्डली छैन नि त। तपाईँको हरेक चिजहरू महँगो छ, हरेक किलो हेर्नुपर्छ। अनि सीमापारी जाँदाखेरि 10-20 रुपियाँ महँगो पर्दा त्यो टोटलमा तपाईँको 1000 रुपियाँ जति बच्न जान्छ उसको, 500देखि 1000ले त उसको जो रोजीरोटी टर्छ एक दिनको अथवा 2 दिनको। त्यसो भएको कारणले गर्दा पनि त्यसलाई राजस्व चुहावटसँग जोड्ने होइन। राजस्व चुहावट हुने क्षेत्र त कैयौँ छ नि, त्यो सरकारलाई थाहा छ। जस्तो तपाईँले मालपोत कार्यालय, जस्तो तपाईँको 1 करोडको जग्गालाई 10 लाखमा 10 या 15 लाख होला त सरकारी रेट, त्यहाँ उसले कर तिर्छ। अरू तपाईँको चाहिँ 80-85 लाखमा कर तिर्दैन, त्यहाँ चुहावट भयो। त्यस्तो चिजहरू चाहिँ सरकारले किन देखेन भन्ने मात्रै मेरो कुरो हो। अब यो सरकारलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता कैयौँ चिज छ जुन तपाईँको चाहिँ बजेट खास गरेर अब त्यो चाहिँ दलितको चाहिँ सन्दर्भमा राम्रै आएको छ, बजेटले राम्रो कुरा सम्बोधन गर्न खोजेको छ। यस्ता कैयौँ चिजहरू छ जुन चाहिँ सरकारको चाहिँ ध्यान अथवा चाहेर जानेर पनि ध्यान नपुगेको जस्तो मलाई लाग्छ। आजलाई यति नै, अब फेरि अर्को भिडियो भेटौँला। नमस्ते।